स्वागत छ यहाँहरूलाई डे 2 मा। अब यो 30 डेजको इङ्ग्लिस कोर्समा तपाईहरुले के के सिक्नुहुन्छ र मैले पहिला नै एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो चाहिँ तपाईहरुले मिस गर्दै नगर्नुहोला। जसले पहिलो यो भिडियोलाई क्लिक गरेर आउनु भएको छ नि, यो भिडियोलाई हेर्न छोडेर पहिला सर्वप्रथम त्यो भिडियो गएर हेर्नुहोला, ताकि तपाईहरुलाई प्रष्ट हुन्छ जेरो लेभलबाट कसरी हामीले इङ्ग्लिस सिक्ने भन्ने कुराहरू मैले धेरै कुराहरू त्यहाँ बताएको छु, त्यो तपाईले मिस गर्दै नगर्नु। र अर्को कुरा, तपाईहरुले यो जुन 30 दिनको कोर्सको जर्नीमा छ नि, तपाईहरुले एउटा भिडियो पनि मिस नगर्नु र कुनै एउटा भिडियोको कुनै पनि पार्टलाई स्किप नगर्नु होला। मैले त्यहाँ तपाईहरुलाई धेरैभन्दा धेरै इम्पोर्टेन्ट पोइन्टहरू दिइराखेको हुन्छु, त्यो पोइन्ट कुनै एउटा भिडियोमा काम लाग्न सक्छ, त्यो मिस गर्नुभयो भने तपाईले फेरि सुरुदेखि नै हेर्नुपर्ने हुन्छ है। त्यही भएर तपाईहरुले के गर्नु भन्दाखेरि जहिले पनि भिडियो आउनु अघि कापी कलम लिएर साथमा बस्नुहोला, ताकि हरेक पोइन्ट तपाईहरुले टिप्नुहोला, लेख्नुहोला। यो फ्रीको भिडियो भन्दैमा फेरि तपाईहरुले चाहिँ ह्या होस् भनेर नभन्नुहोला है। एकदम इम्पोर्टेन्ट कुराहरू मैले बताइराखेको हुन्छु। भिडियोको कुनै पनि समयमा कुनै पनि टाइमलाइनमा चाहिँ मैले तपाईहरुलाई कुनै एउटा पोइन्ट बताइरहेको हुन्छु, त्यो पोइन्ट चाहिँ मिस नहोस् भन्नको लागि तपाईले कपी कलम लिएर अवश्य बस्नुहोला। अब यो डे 2, अब यो भिडियोमा हामीले के सिक्छौँ भन्दाखेरि योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सरासरी बेसिक कुराहरू, हामीलाई इङ्ग्लिस कसरी सिक्ने, सुरुवात कसरी गर्ने भन्ने कुराहरू मैले बताइसकेको छु है। अब यहाँ हामीले के सिक्ने भन्दाखेरि हामीले चाहिँ अब लेटर, इङ्ग्लिसमा लेटर हुन्छन् हैन, English alphabet has 26 letters, मतलब चाहिँ इङ्ग्लिस अल्फाबेटमा चाहिँ 26वटा लेटर हुन्छ। अब यो सबैलाई थाहा छ, एबिसिडी देखि जेडसम्म हुन्छ हैन, जसमा चाहिँ भावल चाहिँ हाम्रो एइआइओयु हैन, यो चाहिँ 5वटा हुन्छ भने कन्सोनेन्ट्स चाहिँ 21वटा हुन्छ। अब यो कुरा भनिराख्न जरुरी छैन, तपाईँलाई थाहा पनि होला कतिलाई, नभए तपाईँले त्यसै सिक्नुहुन्छ क्या। यो कुरामा हामी भास्ट एकदम डिप नजाउँ है, यसमा चाहिँ यो तपाईँ बेसिक कुराहरू, यो चाहिँ चाहिने कुराहरू हो भनेर मैले तपाईँलाई बताउन जरुरी भएकोले बताइराखेको। अब यो कुरा थाहा भयो, त्यसपछि हामीले अब सेन्टेन्स बनाउन हैन त वर्ड्स चाहियो नि त, वर्डहरू चाहियो नि त हैन, वर्ड बिना त, शब्द बिना त कुनै पनि ल्याङ्ग्वेज बोलिँदैन भनेर मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु। त्यो गएर हेर्नु होला जसले हेर्नु भएको छैन भने है। अब यहाँ म तपाईँहरूलाई धेरै कुरा गर्दिनँ। अब वर्डहरू सिक्ने क्रम मैले भनिसकेको छु, त्यही पनि म थोरै केही कुराहरू भनिदिन्छु। जस्तै कि तपाईँहरूले वर्ड सिक्नको लागि के गर्ने, हामीलाई 3000 जति वर्ड चाहिन्छ भनेर मैले भनिसकेको छु। 3000 कमन वर्ड तपाईँले गुगलमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, 3000 कमन वर्ड्स भनेर सर्च गर्नु होला होइन, जुन चाहिँ हाम्रो इङ्ग्लिसमा लागि चाहिने उसले चाहिँ लिस्ट दिन सक्छ, 3000वटा लिस्ट, त्यो चाहिँ पिडिएफ बनाएर तपाईँले राख्न सक्नुहुन्छ र त्यसलाई तपाईँले कण्ठ गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। अब त्यसको उच्चारण कसरी गर्ने भन्ने पनि मैले तपाईँलाई बताइसकेको छु। अहिलेको अब एआईको जमानामा हामी पुरानो शैलीमा छैनौँ होइन, त्यसले गर्दाखेरि तपाईँले गुगलमा गएर त्यो वर्डलाई टाइप गरेर अमेरिकन र ब्रिटिस दुईवटा तरिकामा उच्चारण गर्ने तरिका हुन्छ, त्यो दुईवटा मध्ये तपाईँलाई जुन सजिलो लाग्छ त्यही अनुसारले तपाईँले उच्चारण गरेर त्यो वर्डलाई याद गर्न सक्नुहुन्छ। याद गर्ने टेक्निक पनि मैले तपाईँलाई मेमोरी टेक्निक पनि योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु। अब कुरा रह्यो एक्सेन्टको कुरा। यो वर्डलाई चाहिँ हामीले अब हाम्रो एक्सेन्टमा बोलिराखेको हुन्छौँ क्या होइन, त्यसले गर्दाखेरि अब हामीले चाहिँ अमेरिकन अथवा ब्रिटिस दुईवटा एक्सेन्टमा चाहिँ कुनमा चाहिँ बोल्ने त भन्ने कुरा आउँछ। जुन सजिलो लाग्छ त्यही अनुसारले तपाईँले बोल्नुहोस् है। अब यो चाहिँ तपाईँहरूको पछि बिस्तारै बोल्दै जाँदा बोल्दै जाँदा सुधार हुँदै जान्छ क्या एक्सेन्ट चाहिँ। अब एक्सेन्ट भनेको के भन्दाखेरि जस्तै अब एउटा नेवारले बोल्ने उसको शैली हुन्छ नि, त्यो एक्सेन्ट अर्कै हुन्छ भने एउटा लामाहरूले बोल्ने, भोटेहरूले बोल्ने एक्सेन्ट छुट्टै हुन्छ। जस्तै कि अब नेवारले म त्यहाँ जाँदैन यसरी भन्छ नि, जाँदैन होइन, र हामीले चाहिँ यसको सही उच्चारण के हो त भन्दाखेरि म त्यहाँ जाँदिनँ भन्ने हो नि त सही उच्चारण। तर नेवारले कसरी बोल्छ, म त्यहाँ जाँदैन हो। यो के हो त, यो एक्सेन्ट हो क्या। यस्तै एक्सेन्ट हामीमा पनि आउँछ। अब इङ्ग्लिसको शब्द हामीले उच्चारण गर्दै गर्दाखेरि हाम्रो आफ्नो एक्सेन्टमा बोलिदिन्छौँ क्या त्यो इङ्ग्लिस शब्दलाई। हो, त्यसको लागि तपाईँहरूले उच्चारण सिक्न पनि जरुरी हुन्छ। यसको लागि तपाईँले गुगलमा जानुहोला, त्यो वर्डलाई कसरी बोल्ने त, एक्सेन्ट के हो होइन, प्रोनाउन्सिएसन के हो भनेर टाइप गर्नुहोला, त्यहाँ दिइहाल्छ। ब्रिटिस र अमेरिकन दुईवटा मध्ये तपाईँलाई बोल्दा कुन सजिलो लाग्छ त्यही अनुसारले बोल्नुहोला। अब यसको लागि हामीले बोल्दै जाँदाखेरि त्यो पछि हामीले सिकिन्छ क्या। यो अहिले तपाईँ यसको लागि चाहिँ चिन्ता नगर्नुहोला है। अब हामीले वर्ड पनि सिक्यौँ होइन त, 3000वटा वर्ड पनि हामीले सिक्ने प्रयास गऱ्यौँ अथवा सिक्दैछौँ। हामी अब त्यो जर्नीमा हामी समावेश भइसक्यौँ, यात्रा हामीले सुरु गरिसक्यौँ। अब वर्डबाट हामीले सेन्टेन्स कसरी बनाउने त? मैले योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु कि हामीलाई सेन्टेन्स बनाउन यो 12वटा प्याटर्न जरुरी छ भनेर भनेको थिएँ। त्यो 12वटा प्याटर्न्स के के हो त? यहाँ हेर्नुहोस्, सरसर्ती हेर्नुहोस्। अब यहाँ मध्ये तपाईँलाई जसले पनि सिकाउने प्याटर्न के हो भन्दाखेरि यो S plus V plus O, subject verb object, यो चाहिँ सेन्टेन्स बनाउनको लागि चाहिन्छ भनेर भनिन्छ। यो अनिवार्य छ। तपाईँहरूलाई यो एउटा मात्र बताइरहेको हुन्छन् क्या धेरैले, तर यहाँ त यत्रो कुरा रहेछ त, यो त कसैले बताएनन्। म छँदैछु नि, चिन्ता नगर्नु होला तपाईँहरू। अब हामीले सेन्टेन्स बनाउनको लागि यो एसभिओ यसैबाट सुरुवात गरौँ है त। S plus V plus O, यो भनेको के हो भन्दाखेरि subject plus verb plus object हो। यो तिनवटा कुरा हामीलाई चाहिन्छ वाक्य बनाउन भनेर भनिन्छ ग्रामरले। अब यसमध्ये हामीलाई यो तिनवटै कुरा पनि त थाहा हुनु पर्यो नि। एस भनेको के हो, सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, यो पनि थाहा हुनु पर्यो। अब यसलाई पनि हामीले सरासरी बुझ्दै जाउँ है त। अब फर्स्टमा चाहिँ हामी यो सब्जेक्टको विषयमा कुरा गरौँ। यो सब्जेक्ट सिकिसकेपछि हामी स्टेप बाई स्टेप सब्जेक्ट सिकौँ, भर्ब सिकौँ, अब्जेक्ट सिकौँ होइन। यो सरासरी यो सिक्दै जाउँ, त्यसपछि तपाईँहरूलाई सेन्टेन्स आफैलाई बनाउन आउँछ क्या है त। अब यो सब्जेक्ट भनेको के हो भन्दाखेरि subject is the person, thing, place or idea that performs the action or about which something is said in a sentence. मतलब चाहिँ सब्जेक्ट भनेको कर्ता हो क्या। सब्जेक्ट भनेको त्यो व्यक्ति, चिज, स्थान वा विचार हो जसले कार्य गर्छ वा जसको बारेमा केही भनिएको हुन्छ। अब यो सब्जेक्टको रोल के हो त त्यो पनि बुझौँ है। यो सब्जेक्टको रोल तिनवटा हुन्छ है। म तपाईँलाई अहिले बेसिक रूपमा सिकाउँछु है। बेसिक रूपमा चाहिँ यो सब्जेक्टले कसरी काम गर्छ, यसको रोल के हो, भूमिका के हो भनेर देखाउँछु, ताकि तपाईँहरूले वाक्यमा यसलाई कसरी प्रयोग गर्नुहुन्छ आनन्दले बुझ्नुहुन्छ क्या है त। म पहिला बेसिक पनि बताउँछु र त्यसपछि एडभान्स प्रयोग के छ त्यो पनि बताउने छु। अब म तपाईँलाई सरासरी पहिला बेसिक बताउने छु। अब सब्जेक्टको रोल कतिवटा, तिनवटा हुन्छ। के के हो त? Subject as doer. अब यो डुअर भनेको के हो भन्दाखेरि हामीले सजिलो बुझ्नु पर्दाखेरि काम गर्ने व्यक्तिलाई हामीले के डुअर भनौँ है। अब यसमा चाहिँ के हुन्छ, यसमा एक्सन हुन्छ। यो के हो त? यो काम गर्ने व्यक्ति हो, कर्ता हो, सब्जेक्ट एज डुअर। अब त्यसै गरी अर्को के छ, सब्जेक्ट एज नन डुअर। यो चाहिँ के भन्दाखेरि काम भोग्ने व्यक्ति क्या, यसलाई हामी रिसिभर पनि भन्छौँ है। यसमा चाहिँ एक्सन, यसमा पनि एक्सन हुन्छ है। यो चाहिँ तर के त काम भोग्ने व्यक्ति, यो गर्ने व्यक्ति होइन, यो भोग्ने व्यक्ति, रिसिभर हो यो। अब त्यसै गरी एज नो एक्सन, अब यसमा चाहिँ कुनै कार्य हुँदैन है। यसमा चाहिँ हामीले स्टेट बताउँछौँ, पोजेसन बताउँछौँ, एक्सपिरियन्स बताउँछौँ, जसको बारेमा चाहिँ कुरा गरिएको हुन्छ क्या, त्यो चाहिँ यहाँनिर बस्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ नि, सब्जेक्ट भनेको त्यो व्यक्ति, चिज, स्थान, विचार हो जसले चाहिँ कार्य गर्छ वा जसको बारेमा चाहिँ केही भनिएको हुन्छ भनेर। त्यही अनुसार म तपाईँलाई एक एउटा एक्जाम्पल पनि दिन्छु। जस्तै डुअरको रूपमा, एज अ डुअरको रूपमा चाहिँ जस्तै यहाँ हेर्नुहोस् त, Ram eats rice, Ram eats rice, रामले भात खान्छ है। यो के हो त? यो राम के भयो त? यो कार्य गर्ने व्यक्ति भयो क्या, यो डुअर भयो होइन। त्यसै गरी यहाँ हेर्नुहोस् त, she plays football, she plays football, उनी फुटबल खेल्छिन्। अब यहाँ के त, यो सी के भयो त? यो डुअर भयो, यो काम गर्ने व्यक्ति भयो। अब सब्जेक्ट एज नन डुअरमा हेर्नुहोस् त, Ram was beaten, Ram was beaten, Ram कुटियो। अब यो के हो त? यो राम सब्जेक्ट त हो, तर के यसले एक्सन गरेको छ त? छैन नि। यो त रिसिभर भयो क्या, यो त भोग्ने काम गर्यो यसले। रामले कुटेको होइन, रामलाई कुटियो क्या, रामले कुटेर खाएको, राम वाज बिटन, यो रिसिभर भयो। त्यसै गरी vegetables are sold here, vegetables are sold here, यहाँ तरकारी बेचिन्छ। अब यो भेजिटेबल्स छ नि, यो सब्जेक्ट भयो, तर यो के हो त? यसले कार्य गरेको हो त? यो कार्य गरेको होइन, यसमा चाहिँ कार्य भएको, अब यसलाई बेचिन्छ, यो भोग्ने व्यक्ति हो क्या, रिसिभर हो यो। अब त्यसै गरी हेर्नुहोस् त, अब नो एक्सन, कुनै कार्य नहुने अवस्थामा, जस्तै Ram is happy, Ram is happy, Ram खुसी छ। अब राम के हो त? सब्जेक्ट हो। अब यहाँनिर कार्य, यो राम के हो त? कार्य गर्ने व्यक्ति पनि होइन, कार्य भोग्ने व्यक्ति पनि होइन, राम खुसी छ। अब के छ त यो? अब स्टेट जनाएको यसले होइन, नो एक्सन, कुनै एक्सन छैन। त्यसै गरी Kathmandu is the capital of Nepal. अब काठमाडौँ नेपालको राजधानी हो। अब यो काठमाडौँ भन्ने यो के त? सब्जेक्ट हो। यो के हो त?
यो नो एक्सन हो क्या। अब अघि मैले भने अनुसारले सब्जेक्ट के के हो भन्दाखेरि अब व्यक्ति पनि हुनसक्छ, वस्तु पनि हुनसक्छ, ठाउँ पनि हुनसक्छ, आइडिया पनि हुनसक्छ भने नि। काठमाडौँ के हो त? ठाउँ हो हैन। त्यही अनुसारले मैले तपाईँलाई यहाँ बताएँ, Kathmandu is the capital of Nepal, Kathmandu नेपालको राजधानी हो। यो त के सब्जेक्ट हो, तर के कुनै एक्सन भएको छैन। त्यसै गरी अर्को हेर्नुहोस् त, honesty is the best policy. Honesty is the best policy मतलब चाहिँ इमान्दारी सबैभन्दा राम्रो नीति हो। अनेस्टी छ नि, यो एउटा आइडिया हो हैन, यसलाई पनि हामीले सब्जेक्टको रूपमा राखेको छौँ। अब तपाईँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि सब्जेक्ट भनेको कतिले सिर्फ व्यक्ति होला भन्ने बुझ्नुहुन्छ क्या, काम गर्ने व्यक्ति मात्र सब्जेक्ट होइन। सब्जेक्ट लिभिङ थिङ पनि हुनसक्छ, नन लिभिङ थिङ पनि हुनसक्छ हैन। हो, यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ सर्वप्रथम है। अब कतिपयले यी सम्पूर्ण कुरालाई मिलाएर देखाएकै हुँदैन, ताकि उनीहरूमा चाहिँ जहिले डाउट हुन्छ, कन्फ्युजन भइरहेको हुन्छ क्या है। सब्जेक्ट बुझ्नुभयो नि के के हो? Subject is the person, thing, place or idea that performs the action or about which something is said in a sentence है। यो हो सब्जेक्ट भनेको है त। अब यो तिनवटा के त सब्जेक्टको रोल भयो, भूमिका के हो त, सब्जेक्टले कसरी चाहिँ काम गर्दो रहेछ भन्ने कुराहरू बुझ्नुभयो है, सरासरी तपाईँले बुझ्नुभयो। अब सब्जेक्टको प्रकार के हो त त्यो पनि बुझौँ। अब यहाँनिर सब्जेक्टको पाँचवटा प्रकारहरू म तपाईँलाई देखाउने छु। जस्तै पहिलो सिम्पल सब्जेक्ट। अब सिम्पल सब्जेक्ट जस्तै the boy is playing, केटा खेलिरहेको छ, यो एउटा सिम्पल सब्जेक्ट भयो क्या। राम it's rice, Ram भात खान्छ, राम, यो सिम्पल सब्जेक्ट भयो। त्यसै गरी दोस्रो कम्प्लिट सब्जेक्ट। अब यो कम्प्लिट सब्जेक्ट भनेको के हो भन्दाखेरि the subject plus all words describing it हुन्छ क्या, जसको चाहिँ सब्जेक्टको बारेमा थप इन्फर्मेसन दिइन्छ। जस्तै यहाँ हेर्नुहोस् त, the tall boy in the class won the race, the tall boy in the class won the race, मतलब चाहिँ यहाँ सब्जेक्ट के हो त? अब the tall boy in the class यो सबै एउटा सब्जेक्ट हो जसले चाहिँ सब्जेक्टको बारेमा इन्फर्मेसन दिएको छ क्या। यसलाई हामीले भन्छौँ कम्प्लिट सब्जेक्ट है। यसको अर्थ हुन्छ त्यो कक्षाको अग्लो केटाले रेस जित्यो, the tall boy in the class, त्यो कक्षाको अग्लो केटा, यो सबै के हो? सब्जेक्ट हो। यसलाई भनिन्छ कम्प्लिट सब्जेक्ट। त्यसै गरी अर्को बुझौँ कम्पाउन्ड सब्जेक्ट। अब कम्पाउन्ड सब्जेक्ट भनेको के हो भन्दाखेरि two or more subject join together, मतलब चाहिँ दुई वा दुईभन्दा बढी सब्जेक्ट चाहिँ जोइन भएर बसेको र देखाइन्छ क्या। जस्तै कि Ram and Hari are studying, Ram and Hari are studying, मतलब चाहिँ राम र हरि पढिरहेका छन्। अब यहाँ कम्पाउन्ड सब्जेक्ट छ क्या, राम र हरि, राम एन्ड हरि, यो चाहिँ के त कम्पाउन्ड सब्जेक्ट भयो। त्यसै गरी Sita and Rita are friends, Sita र रिता साथी हुन्। अब यहाँ सब्जेक्ट कुन हो त भन्दाखेरि सीता एन्ड रिता, यो सब्जेक्ट भयो है। त्यसै गरी हामीसँग अर्को हिडेन सब्जेक्ट हुन्छ, हिडेन सब्जेक्ट। अब यो के भन्दाखेरि अब यो सब्जेक्ट चाहिँ देखिँदैन तर बुझिन्छ क्या है। यो चाहिँ मोस्टली चाहिँ आदेश दिँदाखेरि प्रयोग गरिन्छ। The subject is understood, जस्तै close the door, close the door, ढोका बन्द गर, ढोका बन्द गर। अब यहाँनिर सब्जेक्ट के हो त भन्दाखेरि यहाँ सब्जेक्ट देखिँदैन, देखाएको छैन, तर यो कस्तो हुन्छ भन्दाखेरि you close the door हुन्छ क्या, तिमी ढोका बन्द गर। यहाँ यु चाहिँ गायब गराएको हुन्छ, देखिँदैन, बुझिन्छ पनि। अब यु राख्न जरुरी पनि छैन, you close the door भन्नै पर्दैन क्या। क्लोज the door भनेको कसलाई, तिमीलाई त हो नि मैले होइन भनेको, त्यही भएर यो हिडेन सब्जेक्ट भनिन्छ यसलाई है। जस्तै सिट डाउन, बस भनेर भनिन्छ नि। अब यहाँनिर हामीले हिडेन सब्जेक्ट के त यु छ नि त, you sit down भनेको हो नि त खासमा। अब यहाँ सिट डाउन मात्र भनिन्छ क्या, यु चाहिँ हिडेन सब्जेक्ट हो। अब यसरी हामीले चारवटा सब्जेक्ट भयो, अर्को पाँचवटा डमी सब्जेक्ट पनि हुन्छ क्या है। जस्तै use for grammar but not real doer, यो चाहिँ ग्रामरमा चाहिँ प्रयोग हुन्छ, डम्मी सब्जेक्ट, नामै डम्मी सब्जेक्ट छ होइन। अब यस सब्जेक्टको अर्थ हुँदैन, सिर्फ के त ग्रामर पुरा गर्न मात्र प्रयोग गरिन्छ। जस्तै कमन डम्मी सब्जेक्ट्स के के छ त हाम्रो भन्दाखेरि it, there, यो चाहिँ कमन डम्मी सब्जेक्ट भयो क्या। जस्तै कि it is raining, पानी परिरहेको छ, it is raining, पानी परिरहेको छ। अब यो इटले कुनै अर्थ नै दिएको छैन क्या, यसको कुनै अर्थै हुँदैन। अब सिर्फ हामीले त पानी परिरहेको छ भन्नको लागि रेनिङ मात्र भनेर त भएन नि होइन, यसको लागि त कुनै एउटा सब्जेक्ट भर्ब पनि चाहियो। त्यसैले हामीले चाहिँ it is raining भनेर राखिदिएको छौँ क्या। यो सिर्फ यसले चाहिँ के त एउटा डमीको काम मात्र गरेको छ है। त्यसै गरी there is a problem with this mobile, there is a problem with this mobile, यो मोबाइलमा एउटा समस्या छ। अब यहाँनिर यो देयर छ नि, यो देयर एउटा के हो त डमी सब्जेक्ट राखिएको, सिर्फ सब्जेक्टको काम मात्र गराइएको। फेरि यो देयरको अर्थ चाहिँ त्यहाँ भन्ने नबुझ्नु होला है, यो त्यो खालको देयर होइन नि। जस्तै कि he's standing there, he's standing there. अब यो देयर छ नि, यो देयरले के त प्लेस जनाएको छ क्या, हैन। यो दियर चाहिँ फेरि यो दियर होइन नि, यो बुझ्नु होला। यो चाहिँ के त डमी सब्जेक्ट हो, यो दियरले चाहिँ ठाउँ बुझाएको छ हो, यो चाहिँ बुझ्न जरुरी छ है। यो चाहिँ तपाईहरुमा डाउट नहोस्, कन्फ्युजन नहोस् है त। अब यो मैले तपाईहरुलाई सब्जेक्टको रोल के हो त्यो पनि देखाएँ, सब्जेक्टको प्रकार के हो त्यो पनि देखाएँ। अब एउटा रुल याद गर्नुहोस् त, the subject controls the verb in English, this is called subject verb agreement. यो भनेको के हो त हैन, सब्जेक्टले चाहिँ भर्बलाई कन्ट्रोल गर्छ, जसलाई चाहिँ हामी सब्जेक्ट भर्ब अग्रिमेन्ट भन्छौँ। यो एउटा सम्झौता हो। अब यो सम्झौता के हो त त्यो पनि हेरौँ है त। Subject verb agreement, it means the verb must match the subject in number and person. Subject verb agreement भनेको यो एउटा सम्झौता मानौँ। सम्झौता के त भन्दा कुनै पनि सेन्टेन्स भर्बले चाहिँ सब्जेक्टको सङ्ख्या र व्यक्ति अनुसार मिल्नुपर्छ, मतलब परिवर्तन हुनुपर्छ भन्ने सम्झौता हो है। मतलब चाहिँ विस्तृत रूपमा भन्नुपर्दाखेरि सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर नै हुनुपर्छ, सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल नै हुनुपर्छ भन्ने एउटा सम्झौता पत्र हो। अब आउँछ कुरा सिङ्गुलर र प्लुरल भनेको के त, यो पनि बुझिहालौँ है त। Singular and plural are about number, जसलाई चाहिँ हामी एक वचन र बहुवचन भन्छौँ। जस्तै सिङ्गुलर एक वचन भयो, it means one person, animal or thing. अब जे पनि हुन सकिन्छ, तर नम्बरको आधारमा एउटाको कुरा गरिएको हो भन्ने बुझौँ सिङ्गुलरले चाहिँ। त्यसै गरी प्लुरल भनेको बहुवचन, it means more than one person, animal or thing, जहाँ दुईवटा वा दुईभन्दा बढी नम्बरको कुरा गरिएको भन्ने बुझौँ। चाहे जे पनि हुन सक्छ है, मानिस, जनावर, वस्तु, चिज जे पनि हुन सक्छ। अब एउटा कुरा नोट गर्नुहोस् है, तपाईँले एउटा कुरा नोट गर्नुहोस्। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई कपी कलम लिएर बस्नुभयो कि भएन? भएको छैन भने कपी कलम लिनको लागि भिडियोलाई पज गरेर कपी कलम लिएर आउनुहोला। अब बुझ्नुहोस् त, नोट के हो भन्दाखेरि सब्जेक्ट जन्मबाटै सिङ्गुलर हुन्छ भने भर्ब जन्मबाटै प्लुरल हुन्छ। सब्जेक्टमा एस र इएस लगाएर प्लुरल बनाइन्छ भने भर्बमा चाहिँ एस र इएस लगाएर सिङ्गुलर बनाइन्छ क्या। अब अचम्म कुरा भएन त, सब्जेक्टमा चाहिँ एस र इएस लगाएर प्लुरल बनाइन्छ, भर्बमा चाहिँ एस र इएस लगाएर सिङ्गुलर बनाइन्छ। जस्तै यो बोय छ नि, अब बोयलाई हामीले एस र इएस थप्यौँ भने बोइज भन्यो क्या। अब यो के त सिङ्गुलर यो भयो भने प्लुरल यो भयो, यो के हो सब्जेक्ट भयो नि त बोय भनेको त होइन। अब त्यसै गरी भर्ब हेर्नुहोस् त, गो, यो एउटा के हो त प्लुरल हो। अब यसमा एस र इएस थपिदियो भने सिङ्गुलर हुन्छ क्या, गोको गोज, यसरी हामीले बनाइन्छ। जस्तै बुकको बुक्स हुन्छ, म्यानको मेन हुन्छ है। यो सिङ्गुलर भयो भने यो प्लुरल भयो। जस्तै एउटा उदाहरण हेर्नुहोस् त, the man is running, पुरुष मान्छे दौडिरहेको छ। The man is running, पुरुष मान्छे दौडिरहेको छ। अब के भन्दाखेरि सब्जेक्ट भर्ब अग्रिमेन्टको अनुसार के छ भन्दाखेरि यो म्यान के भयो त, यो त सिङ्गुलर भयो नि, त्यही अनुसारले भर्ब पनि के त यहाँ सिङ्गुलर लाग्छ, जुन चाहिँ इज छ। त्यसै गरी the men are running, the men are running मतलब चाहिँ पुरुष मान्छेहरू दौडिरहेका छन्, पुरुष मान्छेहरू दौडिरहेका छन्। के त अब यहाँनिर सब्जेक्ट प्लुरल भयो भने भर्ब पनि प्लुरल लाग्यो। यो चाहिँ के त सम्झौता अनुसार एक्जाम्पल हो क्या। जस्तै यहाँ अर्को हेर्नुहोस् त, the book is on the table, the book is on the table, किताब टेबलमा छ। त्यसै गरी the books are on the table मतलब चाहिँ किताबहरू टेबलमा छन्। अब यहाँ बुक मात्र भएकोले, सिङ्गुलर भएकोले भर्ब पनि सिङ्गुलर छ। यहाँ त्यसै गरी बुक्स यानि कि सब्जेक्ट प्लुरल भएकोले भर्ब पनि प्लुरल छ। यो बुझ्नु होला, यो चाहिँ ध्यानमा राखिरहनु होला है। अब यो म तपाईँहरूलाई भर्ब पढाउँदाखेरि चाहिँ त्यहाँ तपाईँहरूलाई विस्तार रूपमा सिकाउने नै छु। अहिले चाहिँ यति एउटा कुरा चाहिँ जानकारी दिइरहेको, यो चाहिँ नोट गरेर राखिरहनु होला। अब यति भएपछि त्यसपछि हामी पर्सन भनेको के हो त त्यो पनि बुझौँ न। मैले फेरि यसको पर्सनको अर्थ चाहिँ फेरि यसको मिनिङ बताउन खोजेको होइन है। फेरि पर्सन भनेको व्यक्ति भनेर मिनिङ बताउन खोजेको होइन। इङ्ग्लिस ग्रामरमा पर्सन भनेको के हो भन्दाखेरि इङ्ग्लिस ग्रामरमा पर्सनको भूमिका के हो त त्यो बुझौँ। In grammar person means the way a subject shows who is speaking, who is being spoken to or who is being talked about. मतलब चाहिँ पर्सन तीन थरीका हुन्छन्। के के भन्दाखेरि जो बोल्ने व्यक्ति, जसलाई हामी फर्स्ट पर्सन भन्छौँ, जो बोल्ने व्यक्ति। त्यसै गरी सेकेन्ड पर्सन भनेको के भन्दाखेरि जोसँग बोलिरहेको छ अथवा मतलब चाहिँ सुन्ने व्यक्ति भनौँ न, सेकेन्ड पर्सन भनेको सुन्ने व्यक्ति। अब थर्ड पर्सन भनेको के भन्दाखेरि जसको बारेमा बोलिरहेको छ वा कुरा गरिरहेको छ, त्यो चाहिँ के त थर्ड पर्सन भयो। के के त जो बोल्ने व्यक्ति, दोस्रो सुन्ने व्यक्ति तेस्रो जसको बारेमा कुरा गरिरहेको छ, चाहे व्यक्ति चाहे वस्तु जेसुकै हुनसक्छ है। अब बोल्ने व्यक्ति पनि के त एकजना पनि हुनसक्छ, दुईजना पनि हुनसक्छ नि। अब बोल्ने व्यक्ति सिङ्गुलर छ भने आई भयो, अब दुईजना छ भने वी भयो। त्यसै गरी सेकेन्ड पर्सन जो सुन्ने व्यक्ति छ नि, सुन्ने व्यक्ति पनि एकजना नै हुनसक्छ, दुईजना पनि हुनसक्छ। त्यसलाई हामीले सिङ्गुलर छ भने पनि यु र प्लुरल छ भने पनि यु भनेर बताउँछौँ। यो यु भन्ने शब्द नै अचम्म छ क्या, यो एकजनालाई पनि हामीले यु नै भन्छौँ, दुईजनालाई पनि यु नै भन्छौँ, तँलाई पनि यु नै भन्छौँ, तपाईँलाई पनि यु भन्छौँ, हजुरलाई पनि यु नै भन्छौँ है। यो अलि बुझ्नु होला तपाईँहरूले। अब त्यसै गरी जसको बारेमा कुरा गरिन्छ होइन, अब तिनीहरू पनि के त एकजना पनि हुन सक्छन्, दुईजना पनि हुन सक्छन्। एकजना छन् भने हामीले त्यसमा he, C, it होइन, विभिन्न नामहरू हुन सक्छन्, त्यसलाई हामीले सिङ्गुलर भन्यौँ होइन। त्यसै गरी धेरै छन् भने दे, त्यसलाई प्लुरल भन्यो। मलाई एकजना स्टुडेन्टले के भन्नुभएको थियो भने, सर जो बोल्छ नि, बोल्ने व्यक्ति त आई र वी मात्र होइन होला नि त, युले पनि बोल्छ होला, हिले पनि बोल्छ होला, सीले पनि बोल्छ होला, यिनीहरू के फर्स्ट पर्सनमा नराख्ने त भनेर सोध्नु भएको थियो क्या। अब उहाँको डाउट चाहिँ अब सही हो, एकदम सही नै हो भन्नुभएको होइन। बोल्न त अब सबैले बोल्छ नि। अब कुरा बुझ्नुहोस् त, युले पनि बोल्छ तर युले बोल्ने बित्तिकै ऊ के त आई बन्छ क्या। बुझ्नुभयो मैले भनेको? अब यो युले नि बोल्छ नि, अब यो युले बोल्ने बित्तिकै त्यो आई बनिहाल्छ। जस्तै मानौ तपाईँ र म कुरा गरिरहेका छौँ, मैले बोलिरहेको छु, म फर्स्ट पर्सन यानि कि म आई भएँ भने अब तपाईँ यु हुनुभयो। अब तपाईँ बोल्नुहुन्छ, तपाईँ बोल्ने बित्तिकै तपाईँ आई हुनुभयो क्या, म चाहिँ यु भएँ। यो हो क्या है, उहाँ झुक्किनु भएको चाहिँ यो कुरामा, यो चाहिँ तपाईँहरू पनि नझुकिनु होला भनेर मैले बताइदिएँ है। अब यहाँ एउटा नोट लेख्नुहोस् है, एउटा एकदम इम्पोर्टेन्ट नोट लेख्नुहोस्। अब यहाँ के त फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा यहाँ सिङ्गुलर देख्नु भएको छ नि होइन, यो पनि सिङ्गुलर हो, यो पनि सिङ्गुलर हो नि त। सब्जेक्ट सिङ्गुलर भए त हामीले अघि हाम्रो सब्जेक्ट भर्ब अग्रिमेन्टमा के भनेको थियौँ, सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर लाग्छ, सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल लाग्छ भनेर भनेको थियौँ नि। अब यसमा चाहिँ के छ भन्दाखेरि यहाँ फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा सिङ्गुलर देख्नु भएको छ नि, तर यी दुईवटै सब्जेक्ट सिङ्गुलर भए तापनि प्रयोगमा चाहिँ प्लुरल हुन्छ है। यो कुराहरू बुझ्नु होला। जस्तै म तपाईँलाई यहाँ दिन्छु, हेर्नुहोस्, I dash to school every day, म सधैँ स्कुल जान्छु। We dash to school every day, हामी सधैँ स्कुल जान्छौँ। अब यहाँ मैले तपाईँलाई गो र गोज दिएँ। अब यो दुईवटा मध्ये तपाईँले कुन प्रयोग गर्नुहुन्छ त? अब तपाईँहरूको त्यहाँ पक्कै नै अघि मैले सब्जेक्ट भर्ब अग्रिमेन्टको अनुसार त सब्जेक्ट सिङ्गुलर छ भने त भर्ब पनि सिङ्गुलर नै लाग्छ भन्यो भने आई के हो त? आई त सिङ्गुलर छ त होइन। अब यहाँ त उसै भए त गोज लाग्नु पर्ने भनेर भन्नु होला, तर यहाँ गो नै लाग्छ। त्यसै गरी वी प्लुरल सब्जेक्ट छ भने भर्ब पनि प्लुरल नै लाग्छ भनेर अघि मैले बताएको थिएँ, त्यसमा यहाँ गो ठिक छ, तर यो चाहिँ यो आईसँग चाहिँ गोज लाग्न पर्ने होइन भनेर भन्नु होला। मैले भर्खरै रुल के बताएँ त, नोट गर्नुहोस् भनेर के भने त, यहाँ फर्स्ट पर्सन र सेकेन्ड पर्सन सिङ्गुलर देख्नु भएको छ नि, यी दुईवटा सब्जेक्ट सिङ्गुलरै भए तापनि प्रयोगमा प्लुरल हुन्छ भनेर भने है। त्यही भएर यहाँनिर मैले I go to school every day, we go to school every day भनेर राख्यौँ है। त्यस्तै a boy eats a mango र I eats a mango किन नहुने, a boy eats a mango चाहिँ हुने, I eats a mango किन नहुने भनेर भन्नु होला। यहाँनिर I it's हुँदैन, I eat a mango हुन्छ है। तपाईँलाई सम्झनको लागि यो नोट गर्नु होला है। जस्तै कि एस र इएस चाहिँ केवल थर्ड पर्सन सिङ्गुलरमा मात्र राख्नु होला र बाँकीमा भर्बको बेस फर्म राख्नु होला। त्यही पनि के त the only change in present सिम्पलको अवस्थामा मात्र है, सिम्पल प्रेजेन्टमा मात्रै नि। के एस र इएस चाहिँ केवल थर्ड पर्सन सिङ्गुलरमा मात्र राख्नु होला र बाँकीमा भर्बको बेस फर्म राख्नु होला। त्यही पनि केमा, सिम्पल प्रेजेन्टमा, प्रेजेन्ट सिम्पलमा मात्र यो प्रयोग लागू हुन्छ है त। अब यो भिडियो धेरै लामो हुन जान्छ होइन। अब आज यो डे टूमा चाहिँ तपाईँहरूले यो कुराहरू बुझ्नु होला। भिडियो बुझ्नु भएन भने, कतै बुझ्नु भएन भने प्रश्न गर्न सक्नुहुन्छ, कमेन्टमा प्रश्न गर्नु होला। र त्यही पनि मैले तपाईँलाई सिम्पल वेमा चाहिँ सम्पूर्ण कुराहरू बताएको छु। कतै डाउट छ भने एकचोटि फेरि भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला है। अब हामी त्यसपछि डे थ्रीमा चाहिँ के पढ्छौँ भन्दाखेरि, अब यो तपाईँलाई बेसिक सब्जेक्टको बारेमा मैले बताएँ भने अब डे थ्रीमा चाहिँ हामी अलि एडभान्स रूपमा पढ्छौँ है, एकदम विस्तृत रूपमा त्यसको चिरफार गर्छौँ, पुरै यो सब्जेक्टको चिरफार गर्छौँ। एक एकवटा कुरा सब्जेक्ट, भर्ब, अब्जेक्ट, यो कुराहरू बुझिसकेपछि तपाईँले सेन्टेन्स त त्यसै बनाउन सक्नुहुन्छ क्या, सरासर ती आफ्नै मजाले सेन्टेन्स बनाउन सक्नुहुन्छ है त।